अस्ट्रेलिया पुगेर बडो रमाइला रमाइला भिडियो खिचेर टिकटकमा पनि हाल्न भ्याइसकिछ नि त रक्षाले। जे होस् भिडियो हेर्दा बडो हाँसी खुसी रहेछ, आनन्द भयो ल।
फुपू, को हाँसी खुसी बसिरा रहेछ भनेको यो काकुले?
को हुनु नि, रक्षा अस्ट्रेलिया गइन् त, वहाँ पुगेर टिकटक बनाएर हालिछे, त्यही हेरेर खुसी भएका हुन् दाजु। तर यो कुरा कसैलाई नभन्नु नि फेरि।
अरू भन्दा पनि मलाई यो रतुवा देखेर बडो हाँस उठिरहेको छ भने। हेर त यसको हालत। अब रक्षालाई उतै अस्ट्रेलियामा एउटा पिआरवाला गैन्डको केटो खोजेर धुमधामसँग बिहा गराइदिन्छु। हेर भाइ, भाइ पनि के भन्नु छोरा, यसो गर, अब तँ पनि एउटी होची होची पुकुली पुकुली खालकी केटी खोजेर बिहा गर, त्यसैमा तेरो भलाइ छ।
कस्तो अकल्पनीय घटना घट्यो भने नि बजेपाचै भयो। पृथ्वीमा दुईटा नसोचेको कुरा भयो, एउटा कोरोना आउनु, अर्को रक्षाले जिगी बडोलाई छोडेर अस्ट्रेलिया जानु।
ए भले, यो कोरोना भाइरस लाग्दाखेरि त 14 दिन आइसोलेसन बस्यो भने ठिक हुन्छ।
हुन्छ।
यस्तो घटना घट्यो भने चाहिँ कति दिन आइसोलेसनमा बस्नुपर्ने रहेछ? अहिलेदेखि सामाजिक दूरी कायम गरिरहेछ त।
तनाव छ, थप्नुपर्छ। उलाला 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 उलाला। एक त भएका। उलाला उलाला। यो सब रक्षालाई विदेश पठाउने प्लान काकुको हो। अब गएर त्यो काकुलाई भाग्य हान्नुपर्छ बरु।
चुप लगा बे। चुप। त्यो काकुको के दोष? हँ? रक्षा आफ्नै डिसिजनले गएकी पनि त हुन सक्छ। गल्ती त हाम्रै मान्छेको छ नि। बेकारमा एउटा केटीको पछि लागेछ, काम साम केही गर्नु छैन। रक्षा अस्ट्रेलिया गएर राम्रो भएको छ, उसँग आकी भए बेकारमा दुःख मात्रै पाउँथे क्या। तैँले म माथि हातपात गर्ने, तैँले म माथि हातपात गर्ने, तँ जेसुकै गर, तिमीहरू दुईजनासँग सङ्गत गर्नु छैन। मलाई कुट्ने, मलाई कुट्ने।
जा जा कके, लाइफमा तँलाई कुनै बेला मेरो साथ चाहिन सक्छ। तेरो त्यो अनुहार मलाई कहिले पनि नदेखा। भले तँ आफै भन्न, यो अवस्थामा म हाँस्ने कि रुने?
रुनी बरु रुनी। कन्टिन्यू। तर मलाई यो घोसे हाम्रो ग्याङमा भएको मनै परेको थिएन। आज आफै आउट भयो, ढुक्क भयो। तर यो खुसियालीमा एक जबका त हान्नु पर्यो नि होइन बरु? के हो कुरो?
म अब अस्ट्रेलिया जाने, रक्षालाई भेट्न।
ला जिगी बरु अस्ट्रेलिया जाने रे, यही खुसियालीमा एक जबका ल्याउ ल्याउ। बरु अस्ट्रेलिया त जाने, तर पैसो कहाँबाट आउँछ?
अब भन्ने बित्तिकै त्यत्रो 20 लाख रुपियाँ कहाँबाट ल्याउने मैले? खुर्कन भात खा।
खान्नमा भात छ, आकाशमा गएर हुन्छ कि पाताल मुनि गएर हुन्छ, मलाई पैसा चाहियो। एउटा छोरो अस्ट्रेलिया जान्छु भनेपछि पैसा नपाउने भन्ने हुन्छ? कृषि फर्म खोल्छु, सुन्तला खेती गर्छु भन भने पो कसैले पनि पैसा दिँदैन त। छोरो अस्ट्रेलिया जाने हो, पैसा चाहियो भन न, जसले पनि मिटर ब्याजमा ऋण दिइहाल्छ।
ल राम्रो भयो। अब रक्षा अस्ट्रेलिया गएपछि सुध्रिने भएछ नि त रतुवा, इलम गर्ने भएछ नि त। राम्रोसँग इलम गर्नु भन्नु। अनि साँच्ची इलम चाहिँ के गर्न लागेको छ रतुवाले?
उही त हो नि, अस्ट्रेलिया जान्छ रे।
ए?
अब एक्कासी अस्ट्रेलिया जाने भनिस्, योभन्दा बढी तेरो लागि के नै गर्न सक्छु र म? राम्रोसँग जानु, राम्रो ठाउँबाट एप्लाई गर्नु, अनि उठ्ने बेलामा चाहिँ फोन गर्नु।
हामी जस्ता 60% बेरोजगार युवाको भविष्य चाहिँ मैले अस्ट्रेलियामा देखेँ क्या। नरो, पछि म तिमीलाई उतै भेटाउँछु है। है।
लामो यात्रा, दिन कटाउन गाह्रो, त्यही भएर हल्का सोलमारी मिसाएको। ए, यो गाडीमा म्युजिक छैन?
म्युजिक।
तिमी हामी यसरी भेट भएको दिन, मन मेरो सधैँ बेमारी किन?
ओ गुरुजी, गाडी रोक्नु त। ओए, के दादागिरी हो तिमीहरूको? बेकारमा हल्ला गरेछ, कराछ। गाडीमा अरू मान्छेहरू पनि छन् भने थाहा छैन तिमीहरूलाई? ओ दाइ, के हल्ला गरेर चुप लागेर बस्नु न।
ए, यो गाडीको दाम कति हो?
हामी गाडी किन्न सक्ने हैसियत भएका मान्छे हौँ। यो ब्यागमा कति पैसा छ थाहा छ? 20 लाख, 20 लाख।
ढालो।
पैसाको धक लाउने को, तँलाई गाडीबाट निकालिहाल।
ए बढ्ता बोल्छस्, तँलाई चाहिँ गाडीबाट झारिदिउँ। गाडी अघि बढा। यस्तो अवस्थामा हाँस्ने कि रुने?
झिगी बरु यो गाडीको भाग्य नै रहेन रहेछ। हामी जस्तो मान्छे बोक्नै पाएन।
अहिलेलाई चाहिँ आधी मात्रै लोप्पा, पुरै लोप्पा चाहिँ पछि खुवाउँला ल। अब खुरुक्क गाडी रोक, गाडीको दाम सोध। गाडी किनेर आफ्नै गाडीमा काठमाडौँ जाने। म यता हुन्छु।
हेलो, तँलाई छ नि। बरु किन्ने गाडी मिल्यो नि।
कति हो दाम?
सस्तामा दिएको हजुर, 10 लाख मात्रै।
बोल।
हजुर।
गन्दे।
हस्, thank you.
बोल।
हजुर।
अब आफ्नै गाडीमा काठमाडौँ चल्दिने हो।
चल्दिउँ बरु। बरु काठमाडौँ जानलाई हामीले 10 लाख रुपियाँ हालेर किनेको गाडी।